हेलो गाइस, गुड मर्निङ, नमस्ते, टासी दिले। कस्तो छ तपाईहरुलाई? सधैँ झैँ आज पनि एउटा सानो भ्लग लिएर उपस्थित भएकी छु। हेरेर लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला। आहा, हेर्नु न, यो गाईले आफैले त्यो के भन्छ, आफैले घाम ताप्नलाई त्यो चित्र यता ठेलेको। यो चाहिँ हाम्रो गाईहरू है। यिनीहरूलाई बिहान बिहानै यो के भन्छ खोले दिने चलन छ नि त, त्यही भएर खोले दिन्छ कि भनेर उनीहरू हेरिरहेछ। आजको मौसम चाहिँ चिसो चिसो छ है हाम्रोतिर चाहिँ। अनि हजुरहरूकोतिर कस्तो छ कि? चिसो लागेर खोकी लागिरहेछ मलाई पनि। पुरै अँध्यारो अँध्यारो छ। खोले खानु मन लागेर यसलाई चाहिँ आमा तन्किँदैछ है। यो चाहिँ छोरी चाहिँ, यो चाहिँ आमा चाहिँ हो। अनि यिनीहरूको फेरि नानीहरू त्यहाँ माथि नै छ। एउटा परिवारै छ क्या यहाँ। यो चाहिँ आमा चाहिँ, यो चाहिँ आमा हो। अनि यसको छोरी यो हो। अनि फेरि यसको छोरी चाहिँ यो हो, यो हो। अनि फेरि यो छ नि, यो सामु, यसको बहिनी चाहिँ यो हो। यिनीहरू एक परिवार छ क्या। यसको बहिनी चाहिँ यो कति राम्री छ नि यता चाहिँ म। अनि यो चाहिँ फेरि अर्कै हो, उसको चाहिँ बच्चा छैन, उसको चाहिँ खुट्टा दुख्छ, टाढा पनि जाँदैन, यताउता यताउता मात्रै गर्दै यहीँ घरको छेउछेउमै बस्छ यो चाहिँ। यिनीहरू चाहिँ टाढा टाढा जान्छ। अनि यसले चाहिँ हान्नु हान्नु खोज्छ कि खोले खानु खोजेको कि नुन खुवाउन खोजेको कि। ए मुख चाहिँ हेरेर यस्तो खोले खाने मुख हेर न हौ। यसले चाहिँ के छ खाँदैछ कि के खाएको? ए उयो हेत्तेरिका छैन त मसँग नुन। माली, यसको नाम चाहिँ माली, यसको चाहिँ डोल्ली, पापाले लाउनु भएको क्या डोल्ली। यो चाहिँ कस्तो डोल्ली नै डोल्ली छ नि त, त्यही भएर यसको नामै डोल्ली राखिदिएको। यो चाहिँ फिङ्गर, यो चाहिँ हाम्रो बाजेको घरबाट ल्याएको। यो चाहिँ याङथाम, यो चाहिँ माली सामु। यिनीहरूको लागि घरमा चाहिँ के गर्दै रहेछ हेर्नु पर्यो। यिनीहरू पक्कै पनि यिनीहरूलाई नै यो खोले बनाउनुपर्छ भनेर रेडी गर्दै होला मम्मीले। बिहानै उठ्नुहुन्छ अनि उठेर चाहिँ सबैभन्दा अगाडि तातो पानी बसाउनु, ए तातो पानी त बेलुकै बनाइराख्छ। अनि बिहानै यिनीहरूको खोलेलाई, यिनीहरूको लागि खोले बनाउनुहुन्छ मम्मीले चाहिँ। गुड मर्निङ पापा,
Good morning.
के गर्नुभएको?
Coffee time, coffee time.
ए पाका पाउनु भएछ त यो गाईको खोले। ए खानु न पाका। ल यो लगौँ न गाईलाई, बार्ने हो मामा, दुइटालाई नै आमा छोरीलाई। पेटमा तातो हुन्छ होला नि तिनीहरूलाई नि मामा,
चिया खाएको जस्तै म मोमो के अरे पर पर चाहिँ किन्नु खोज्छ होला ती
चिया खाएको जस्तो। ए डोङ्बरू।
कहिले पनि दिनु त्यो
ए के
खन्नु।
जाँड मामाले यो चाहिँ म बोक्छु। कस्तो मजाले खाएको क्या।
यिनीहरूले चाहिँ नुन मात्रै दिने, आमाहरूलाई चाहिँ चिया अनि बच्चालाई चाहिँ के दिएको यो? अरे नुन खाएको। पुर्कीले पनि खान्छ त। ए पुर्कीले नि खान्छ न। पिँगालाई नि दिने हो। बानी भएर नि मुख आ गर्दै आउँछ गाईहरू त। मामा कस्तो मिठो मानेर खाएको है।
भोलि त फेरि
नुन बढी भयो भने छेर्छ। खानु। सक्यो होइन अब त, निस्किन रहेछ त नि फेरि। खोलिदिएपछि चाहिँ दुध धेरै आउँछ मामा, खोलिदिएपछि चाहिँ दुध धेरै आउँछ हो। ए तिम्रो दुध त हामीले खाने हो, तिम्रो दुध त हामीले खाने हो, तिमी नखाने हो। तिमी त ठुलो मान्छे हो नि त, तिमी त ठुलो मान्छे हो नि त। अब तिमीले खानु पाउँदैन, पाउँदैन। अब एकछिनमा हामीले उमालेर खाने हो नि। हे अनि रोइहाल्नुपर्छ त, रोइहाल्नुपर्छ त त्यति भन्दैमा। अनि किन दुध नखाएको अहिले चाहिँ? अनि के चिया लगाइदिएको हो? ए मान्छेको चिया लगाइदिएछ अनि क्याक्को लगाइदिएपछि कसले खान्छ त? चरण चरण ओइ चरण खेदाइदिने हो चरणमा जङ्गलभरि। ओइ हिँड, अब चरान खेदाइदिनुपर्छ अनि फेरि बेलुका आफै फर्केर आउँछ। कति ज्ञानी पो छ त यिनीहरू त। ओइ हिँड, हेत्तेरिका, ओइ माने हिँड। कति ज्ञानी छ, कति ज्ञानी छ, कति ज्ञानी पो छ त नि। चरण चरण यसको चाहिँ खुट्टा फेरि के भयो भयो, राम्रोसँग टिक्नै हुँदैन। चरण चरण हिँड्न हौ, चरण चरण ओइ हिँड। यो चाहिँ फेरि यिनीहरूलाई ओछ्याइदिनलाई नि ले नि तिमीहरूलाई यसरी हान्नुपर्छ कि, अनि पो हिँड्छ त। चरण चरण ओइ डोली, डोली चाहिँ साँच्चीकै डोली नै छ यो त। लागेछ पानी खाने, यिनीहरूको पानी खाने ठाउँ चाहिँ यहाँ हो नि त। यसरी पानी छु, यस्तो चिसो पानी। छु लामो खेन। छु कति धेरै खाएको। छु लु भयो।
भयो। कस्तो। ओइ हे तेरिका, ढिलो किन भयो वा। यो जङ्गल पछाडि खेदाइदिनुपर्छ नि, अनि आफै चढ्छ अनि बेलुका आफै फर्केर आउँछ क्या। कति ज्ञानी छ। योभन्दा पारि चाहिँ वालुङ अरे क्या, वालुङ मकालु। म चाहिँ पुगेको छैन, तर मलाई कस्तो जानु मन चाहिँ छ त्यहाँ घुम्नलाई। ओइ हिँड, ओइ हिँड, ओइ ओइ जा। यसरी यो डाँडा काटाइदिनुपर्छ अनि कहाँ कहाँ जान्छ कि जङ्गलभरि घुमेर आउँछ है, पर परतिर जङ्गलमा जान्छ अनि अब आउँछ अनि बेलुका आउँछ।
साथीहरू आउँदै रहेछ कुदेर। रात परेपछि यसरी आउँछ क्या यो गाईबस्तु भन्ने मात्रै, तर कति धेरै ज्ञान हुन्छ यिनीहरूलाई पनि।
ल घुमेर खाएर आइज है।
अब बेलुका भयो फर्किनुपर्छ भन्ने हुन्छ क्या, अनि त्यही भएर बेलुका त आफै यसरी फर्केर आउँछ। सानो आमा आइपुग्यो। यस्तो ज्ञानहरू छ यिनीहरूको घर चाहिँ यो। अर्को पनि कुदेर आउँदै रहेछ है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।
गुड नाइट ल तिमीहरू सबैजना सुत, गुड नाइट।
हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब पनि गरिदिनु होला। अनि गाईबस्तुलाई सबैजनाले माया गरौँ है त। Thank you so much for watching. धन्यवाद। थुजिछे टासी देली।